कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। श्रीहरि रक्षतु राष्ट्रम् अस्तु। अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी परमाराध्य गण्डकी नन्दन सर्वेश्वर प्रभुका परम प्रज्वलित देदीप्यमय चरण कमलमा यो देहलाई आहुति दिँदै यज्ञमूर्ति यज्ञावतार भगवान वराहका सुकोमल चरण कमललाई स्पर्श गरेर कलकल नाद गर्दै बग्नुभएकी हिमगिरी नन्दिनी लोक पावनी भगवती कौशिकी नदीको पावन पुलिनमा अवस्थित यो चतराधाम साक्षात् भगवती पराम्बाकै रूपमा अवतरित हुनुभएको कौशिकी नदी। शैर कोशयत्रस्य पार्वत्या निशिताम्बिका कौशिकीति समस्तेषु ततो लोके सुगीयते। चण्डीमा यहाँले चण्डी पढ्नु भएको होला। त्यस्तै वाल्मीकि रामायणको बालकाण्डमा सशरीर गता स्वर्गम भर्ता र मनुवर्तिनी कौशिकी परमोद्धार प्रवृत्ता च महानदी भनेर त्यहाँ पनि आएको छ। भागवतको नवस्कन्धमा साचा भूत्सु महापुण्य कौशिकी लोक पावनी त्यहाँ पनि आएको छ। महाराज परीक्षितलाई पनि कौशिक्याप उपस्पृश्य वाग्वज्रम विससर्ज भनेर कौशिकै नदीको त्यहाँ नाम आएको छ। बलरामले नैमिषारण्यमा सुतजीको वध गरेपछि पनि ब्रह्महत्या मोचन गर्न कोशीमै आउनुभयो भन्ने प्रमाण छ। अथ तैरभ्यनुज्ञात कौशिकी मेत्य ब्राह्मणले हेर्नुहोस्, हाम्री आमा कौशिकीको कति धेरै महिमा छ। यस्तो महिमा मण्डित भगवती कौशिकी नदीको पवित्र तटमा किनारमा अवस्थित यो चतराधाम कुम्भ नगरीको यो पावन धरतीलाई सबैले शिर झुकाएर कोटि कोटि नमन गरौँ, वन्दन गरौँ, अभ्यर्चना गरौँ। यो हाम्रो सौभाग्य हो, यो चतराधाम प्राप्त गरौँ। र आज यो चतराधामका अनेक मठ मन्दिर देवालय शिवालयहरूमध्ये हामी सबैको सत्प्रयास र अनुरोधमा मैले कैलाशानन्द स्वामीजीलाई लगभग 52 सालतिर जस्तो लाग्छ मलाई, स्वामीजीलाई पनि स्मृति होला, पोखराको राम मन्दिर बिरौटामा म श्रीमद् भागवतको कथा भन्दै थिएँ। पिताम्बर लगाएको मुसु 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 हाँस्दै आउनुभयो। लीला भक्तजीले मलाई चिनाउनुभयो, उहाँ स्वामी कैलाशानन्द सरस्वतीजी महाराज भन्नु। त्योभन्दा पहिल्यै मलाई मेरा महाराजजीले भन्नुहुन्थ्यो, बाबु मेरा नजिकका मित्रहरू स्वामी कैलाशानन्द सरस्वतीजी महाराज, स्वामी सतदेवजी महाराज, आचार्य खेमराकृष्णजी महाराज भएर नाम लिनुहुन्थ्यो। मैले झट्ट उहाँ दर्शन पाउँदा बडो मन गदगद भयो। त्यतिखेर सौभाग्य यस्तो थियो, मलाई तत्कालीन श्री 5 महाराजधिराज सरकार वीरेन्द्र वीरविक्रम शाहदेव सरकारको विशेष रत्न मन्दिरमा निमन्त्रणा थियो। तत्कालीन उहाँका सचिव हुनुहुन्थ्यो डाक्टर चेतबहादुर कुँवरजी। उहाँ आएर 1 घन्टा प्रवचन सुनेपछि उहाँलाई के भयो, उहाँले मलाई तुरन्त दरबारमा झिकाउनु भयो र म त्यहाँ गएँ। त्यो हिँड्ने खेरमा ठ्याक्कै स्वामीजी आउनुभयो, हमने तो पहले कर चुका है, मिल चुके हैं, आप जाओ, मिलो मिलो, मिल के आओ भन्नुभयो। उहाँको आदेश पाएर म मिल्न गएँ। जीवनमा पहिलोपल्ट राजासँग नजिक भएको, त्यस पछाडिको घटना विचित्रको छ, त्यो पछि कुनै दिन भनौँला। के अनुभव भयो, के भेट्यो त्यहाँ भन्ने त्यो अनुभव पछि भनौँला। र त्यस दिन बिरौटाको राम मन्दिरमा भेट भएको थियो हाम्रो। त्यहाँबाटको सम्बन्ध बढ्दै बढ्दै पछि यहाँ चतराधाममा विभिन्न आश्रमको प्रारम्भ गराउने क्रममा एउटा सन्यासी मठ पनि बनाऊ भन्ने कुरो भयो। र योग्य व्यक्ति को होला भन्दा पुष्पलाल गुरुसँग, जसले मलाई व्याकरण पढाउनु भयो, उहाँ गुरुसँग बसेर कुरा गर्दा स्वामीजीको नाम उहाँले पनि लिनुभयो, मलाई पनि साह्रै गदगद लाग्यो। र उहाँ कुम्भमा आइदिइसकेपछि एउटा शङ्कराचार्य मठ बनाऊ भनेपछि उहाँ साह्रै खुसी हुनुभयो र यहाँ शङ्कराचार्य मठ बनाउन सङ्कल्प भयो, शिलान्यास भयो। तर कस्तो थियो भने यहाँ अहिले जहाँ बसेका थियौँ यहाँ कसैको खेती भइसकेको थियो, बारी यहाँ मकै सकै के के लाउँथे, के के लाउँथे, यहाँ खेत भइसकेको। त्यो खेतलाई कसो कसो गएर म आफै डोजरमा चढेर माथि म बस्थेँ, लु भत्काउ भएर जबरजस्ती भत्काउन लगाइसकेपछि यहाँ ठुलो विरोध भयो। अहिले हाम्रो गणेश बिरैजी यहाँ हुनुहुन्छ, उहाँले अलिक थमथिमाउनु भयो र त्यसलाई त्यो सम्झाउन सफल भइयो र स्वामीजीले यहाँ अनुष्ठान प्रारम्भ गर्नुभयो। फलतः आज यो शङ्कराचार्य मठका रूपमा चतराधाममा एउटा असल धामका रूपमा प्रारम्भ भएको छ। र यस संस्थाका संस्थापक परम श्रद्धेय तपोनिष्ठ श्रद्धेय स्वामी कैलाशानन्द सरस्वतीजी महाराजलाई सबैले ताली बजाएर हार्दिक स्वागत गरौँ, अभिनन्दन गरौँ, सम्मान गरौँ। विद्याको खानी सरस्वतीको वरद पुत्र हुनुहुन्छ उहाँ। मलाई बडो आनन्द लाग्छ र कहिले कहिले भावुक पनि हुन्छु, कहिले कहिले उहाँको कथा व्यथा देखेर कता कता पीडा पनि हुन्छ। मैले जब हाम्रो रामबाबालाई भेटेँ, मैले हात पक्रेर भने, अब तपाईँ सन्यासी बन्नुभयो होइन, सन्यासीको सम्पत्ति शङ्कराचार्य मठ हो। मेरो सपना पनि थियो यहाँ शङ्कराचार्य मठ होस् भन्ने, तपाईँले अब त्यो च्याप्पै सम्हाल्नुपर्छ भनेर मैले उहाँलाई भने। अब तैँले भनी जाने पर्ने, म बुढो मान्छे भन्नुभयो। त्यहाँबाट यो लगम पक्रेको पक्रै हुनुहुन्छ र अनवरत लागि पर्नु भएको छ। हाम्रा रामबाबालाई धेरै धेरै ताली बजाउँ, कमी नगरौँ तालीमा, अलिक जोडले बजाउँ, चाम्रे खाए जस्तो भएर उहाँले धेरै ठुलो योगदान पुर्याउनु भएको छ। त यहाँहरू दुवैजनाको अहोरात्रको प्रयत्न र समितिको लगनशीलताले आज शङ्कराचार्य मठ भन्नको लायक भइसकेको छ। त उहाँहरूको आयोजना र निमन्त्रणामा यहाँका समितिको विशेष पल र प्रयत्नमा आज श्रीमद् देवी भागवत महापुराणको समुद्घाटन सत्र प्रारम्भ भएको छ। यो सत्रको प्रमुख अतिथिका रूपमा कुनै कालखण्डमा देश भयावह परिस्थितिमा थियो, देश डरलाग्दो परिस्थितिमा थियो, कसैले पनि देशको निर्णय निकाल्न सकेको थिएन। एकले अर्कालाई श्रापाश्राप गर्ने, दोषारोपण गर्ने देशको व्यथिति भएको थियो। जनता र राजा र प्रजाका बिचको एउटा द्वन्द्व चलिरहेको थियो। त्यस्तो घमासान युद्धको बेलामा एउटा यति ठुलो कठोर निर्णय गरेर देशलाई निकास दिन सक्ने क्षमता भएको असल राष्ट्रवादी व्यक्तित्व, राष्ट्रभक्त व्यक्तित्व हाम्रो पूर्व प्रधान सेनापति श्री रुक्माङ्गद कटुवालजी यहाँ आउनुभएको छ। म उहाँलाई हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु। मैले यो साडो पाटोमा श्रीमद् स्कन्द महापुराणको मानस खण्ड, हिमाद्री खण्ड र हिमवत खण्डको प्रवचन गरेको थिएँ। उहाँ निरन्तर आएर सुन्नुभयो। त्यहाँ सुनिसकेपछि उहाँ यति गदगद हुनुभयो, उहाँका आँखा एक दिन मलिन भए, उहाँ एकदम गदगद हुनुभयो र महाराज मैले यसरी कथा सुनेको थिइनँ, यसरी गण्डकी, कोशी, कर्णाली, महाकाली, सेती, भेरी, रापती यी सबै कुराको यति ठुलो व्याख्या शास्त्रमा छ भन्ने कुरा मैले जीवनमा कहिल्यै सुनेको थिइनँ, आज सुन्न मैले पाएँ भएर उहाँले तुरन्त बुहारीलाई 25,000 रुपियाँ पठाउनु भएछ। त्यो पैसा नेपाल आमाको मूर्तिमा लगाइदिएँ मैले। त्यो भावना उहाँमा। र अस्ति कुम्भमा आउनुपर्छ, हुन्छ महाराजजी म समय निकालेर अवश्य आउँछु, त्यो राष्ट्रभक्तिको अनुष्ठानमा म आउँछु भन्नुभएको थियो। सौभाग्य आज यो शङ्कराचार्य मठले आयोजना गरेको बृहद यो अनुष्ठानमा यहाँ आइदिनु भएकोमा म हृदयबाट सम्मान गर्छु। जगद्गुरु पीठ शङ्कराचार्य मठ, यहाँका आसपासका सबै आश्रम, समग्र बराह क्षेत्रवासी सबै अभ्यागतको तर्फबाट उहाँलाई सबैले ताली बजाएर स्वागत गर्छौँ। त्यस्तै यो अनुष्ठानमा महायोगी सिद्ध बाबा पाल्नु भएको छ। यो देशलाई एउटा आयुर्वेद क्षेत्रमा एउटा असल पतञ्जलि यो मुलुकले जन्माउन सक्छ कि भनेर हामी सबै अपेक्षाकृत छौँ र उहाँले त्यो प्रयत्न गरिरहनु भएको होला भन्ने लाग्दछ। कुनै अल्झनमा नअल्झिकन, सांसारिक विषयमा नअल्झिकन, अपेक्षा नगरिकन निरपेक्ष भएर आफ्नो लक्ष्यमा दृढतापूर्वक आफ्नो अभियान अगाडि बढाइरहनु भयो भने समग्र बराक क्षेत्रवासी उहाँका पछाडि लाग्न तयार छन्, खडा छन्, उभिरहेका छन् जस्तो लाग्छ। कहिले पनि उहाँको गन्तव्यमा हिँडिदिनु भयो भने, अविचलित रूपमा उहाँ अगाडि बढिरहनु भयो भने समग्र बराक क्षेत्रवासी उहाँका अगाडि पछाडि पहिला पनि लागेका थिए, हामी सबै लागेकै हौँ, लागिरहन्छौँ। आफ्नो गन्तव्यबाट कहीँ विचलित नभइकन उहाँ हिँडिरहनु भयो भने विश्वास छ हामीलाई देशको एउटा रामदेव हामीले पनि जन्माउन सक्छौँ। यो देशलाई रामदेवको खाँचो छ, यो देशलाई पतञ्जलिको खाँचो छ। हामी अपेक्षा गर्छौँ हाम्रा श्रद्धेय सिद्ध बाबा अब यो देशको पतञ्जलि भएर अवतरित हुनुहुन्छ भन्ने सारा बराक क्षेत्रवासीले अपेक्षा गरेका छन्। त्यो अपेक्षा पुरा भएका दिन सारा बराक क्षेत्रवासी करोडौँको भिड उहाँलाई अभिनन्दन गर्छ, पुग्छ भन्ने लाग्दछ मलाई। अब बराक क्षेत्रवासीको के छ आशय म जान्दिनँ, यो एक अपेक्षा सबैको छ। उहाँलाई म धेरै हृदयबाट सम्मान गर्छु। उहाँले यस क्षेत्रमा विभिन्न भौतिक पूर्वाधार तयार गर्नुभएको छ, त्यसले पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हामी यो कुम्भ मेला पुरा 75 जिल्लाका भक्तहरूलाई थाहा छ। हिजो मात्रै डोल्पाबाट आउनुभयो, सल्यानबाट आउनुभएको एकजना भक्त त सायद यहीँ हुनुहुन्छ होला, हाम्रो कोही हुनुहुन्छ सल्यानका? कोही हुनुहुन्छ? उठ्नु उठ्नु, सल्यानबाट हो, सल्यानको श्रीनगरबाट आइपुग्नुभयो। हिजो डोल्पाबाट आइपुग्नुभयो हाम्रो लक्ष्मीकान्त उपाध्यायज्यू। त्यस्तै गरेर दार्चुलाबाट आउनुभयो, डोटीबाट आउनुभयो, बझाङबाट आउनुभयो, बाजुराबाट आउनुभयो, डडेलधुराको परशुराम कुण्डको प्रसाद लिएर आउनुभयो, खोटाङबाट आउनुभयो, सोलुबाट आउनुभएको छ, रामेछापबाट, काठमाडौँबाट, त्यस्तै गरेर नवलपरासीबाट हाम्रो कमलजी पनि आयो जस्तो लाग्छ, यहाँ आउनुभएको छ। सबै नेपालीहरू यो कुम्भ मेलामा आएका छन् र यो हाम्रो राष्ट्रिय निधि हो, सम्पत्ति हो भन्नेमा अन्तस्करणमा राष्ट्रभाव भएका, देशभक्तिको विचार भएका, यदि सच्चा गोर्खालीको आफ्नो छातीमा र नसामा रगत भएका प्रत्येक नेपालीहरू यो कुम्भलाई गौरव गरिरहेको मैले देखिरहेको छु। म आज 3-4 ठाउँ पुगेँ हिजो अस्ति देखेँ। अस्तिका दिन कोटी होमको प्रारम्भ भयो महाकुम्भ मेलामा। कोटी होम भएर यो हाम्रो गीता ब्रह्मचिन्तन योग आश्रममा ठुलो भव्य रूपमा यही कार्यक्रमको समुद्घाटन भयो। प्रदेश का सभामुख आएर त्यसको उद्घाटन गर्नुभयो। अस्तिका दिन मात्रै महाकुम्भ मेलामा ठुलो खालसा आएर ठुला ब्यानरहरू लगाएर भव्य रूपमा कुम्भलाई स्वागत गर्दै अद्वैत संस्थामा कार्यक्रमको गीता महाज्ञानको प्रारम्भ भयो। आज शङ्कराचार्य मठमा यो महाकुम्भलाई हार्दिक अभिनन्दन गर्दै, स्वागत गर्दै, राष्ट्र गौरवको रूपमा सम्मान गर्दै हाम्रो परम श्रद्धेय तपमूर्ति स्वामी कैलाशानन्द सरस्वती महाराजले यहाँ प्रारम्भ गर्नुभयो। एउटा यति मिठो लहर आएको छ, यो कुम्भ हाम्रो जीवन हो, प्राण हो, बराक क्षेत्रको निधि हो, राष्ट्रको स्वाभिमान हो भन्ने कुरामा सारा बराक क्षेत्रवासी अहोरात्र खटेका छन् र यसलाई जो सम्मान गर्नुभयो, यो कुम्भलाई स्वागत गर्नुभएको छ शङ्कराचार्य पीठलाई सबैले ताली बजाएर स्वागत गरौँ, समग्र बराक क्षेत्रले ताली बजाएर स्वागत गरौँ। यति ठुलो महाराजजीले सत्कर्म गर्नुभयो। कुम्भ हाम्रो निधि हो, हामी सबैको प्राण हो, नेपालको इज्जत हो, यसलाई सम्मान नगर्नु भनेको दुर्भाग्य हो, यसलाई सम्मान गर्नुपर्छ भनेर यति अस्वस्थ अवस्थामा पनि, वृद्ध अवस्थामा पनि, 2-4 दिन ढिलै भए पनि स्वामीजीले जो साह्रै राम्रो कामको थालनी गर्नुभएको छ, यही देखेर म देखिरहेको छु। यहाँ हाम्रो मनोज सर मुस्कुराइरहनु भएको छ, खड्ग सर मुस्कुराइरहनु भएको छ, या भेषराज सर मुस्कुराइरहनु भएको छ, प्रहलाद सर मुस्कुराइरहनु भएको छ, अरू तमाम बराक क्षेत्रवासी गदगद भएको अनुहारको त्यो हेर्नु मन्द मन्द मुस्कानले पनि सङ्केत गरिरहेको छ। ती सबै बराक क्षेत्रवासी पछाडि उभि बसिरहनु भएको छ। यसले एउटा महत्त्वपूर्ण इँटाको थप्ने काम भएको छ। यस अर्थमा म बारम्बार यो कार्यक्रमको सफलताको शुभेच्छा प्रकट गर्दै फेरि पराम्बा जगज्जननी भगवतीको कृपा र अनुग्रह प्राप्ति नगरिकन कुनै पनि सम्भव छैन। भगवती स्वयं चण्डीमा भन्नुहुन्छ, सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्य मत्प्रसादेन भविष्य
न संशय।
संशय। भगवतीको कृपा नभइकन कुनै वस्तु सम्भव छँदै छैन। काले पहिला भगवतीको आराधना गर्नुपर्छ, त्यसैले सफलता प्राप्ति हुन्छ। यो स्वामीजीले बुझेको हुनाले देवी भागवतको प्रारम्भ गर्नुभएको छ। राधा कृष्णको उपासनामा पनि भगवान शङ्करले के भन्नुभएको छ भने, गौर तेज बिना यस्तु श्याम तेज समर्चयद जपेद्वा ध्यायते वापि स भवेत् पातकी शिवे। राधा नभनिकन कृष्ण भन्छ भने त्यो पातकी हो भनेको छ। त्यस्तै यहाँ पनि गौरी नभनिकन शङ्कर भन्यो भने त्यो पनि पातकी हुन्छ। यस अर्थमा पनि भगवती पराम्बा जगज्जननी भुवनेश्वरी दुर्गा माताको यो वाङ्मय प्रतिमूर्ति श्रीमद् देवी भागवतका माध्यमद्वारा जो यो ठाउँलाई उचाल्ने, जुरुक्क उठाल्ने, उचाल्ने काम भएको छ, यो साह्रै महत्त्वपूर्ण भएको छ। मैले सबै संस्थालाई भन्छु, प्रचार गर्ने काममा अब तपाईँले 1 रुपियाँ खर्च गर्नु पर्दैन। 75 जिल्ला चतराधाम आउन तयार भएको छ। कमसेकम आफ्ना आफ्ना मठबाट अनुष्ठान प्रारम्भ गर्नु हो। पैसा दिन तपाईँका ढोकामा सबै आइरहेका छन्। कमसेकम आएको वस्तुलाई सदुपयोग त गरिदिनु हो। यो अवसर तपाईँलाई प्राप्त भएको छ भनेर मैले भनेको छु। र यसै आधारमा सबै लाग्नु भएको छ। र हाम्रो गोपाल कटुवालजी यहाँ अस्ति भेट भयो, खबरदार महाराजलाई छोड्नु हुँदैन भनेको थिएँ। हवस् महाराजजी, म पुरा गर्छु भन्नुभएको थियो। नभन्दै उहाँ पनि विराटनगरबाट आइरहनु भएको छ, लागिरहनु भएको छ। गोपालजीलाई पनि ताली बजाएर स्वागत गरौँ। स्वागत त उहाँलाई गर्नुपर्ने, हामीलाई मिल्यो। हामी के गरेका छौँ र खोइ अहिले आयौँ, कुर्सीमा राखिदिनु भयो, दोसल्ला उडाइदिनु भयो, जय भनिदिनु भयो, कामना धामको धेरै प्रचार के अरे प्रशंसा गरिदिनु भयो। प्रशंसा नीचापमानम सुधाम भनेको छ। यस कारणले त्यो प्रशंसा भन्दा पनि हामीले यो ठाउँलाई सबै मिलेर पवित्र बनाउन सके हुन्थ्यो भन्ने लाग्छ। मेरो सबैलाई आग्रह छ, स्वामीजीको सत्सङ्कल्पलाई पुरा गर्न तपाईँ हामीले जे सक्छौँ गच्छे अनुसार तन मन धन वचन कर्म गति द्रव्य पैसाले पनि सहयोग गर्नुपर्छ। लोभ नगर्नुहोला, रसिद काट्नुहोला, ठुलो छाती बनाएर यो शिवजीको मूर्ति बनाउनका लागि हामी सबै नेपालीको केही न केही योगदान होस् भन्ने म चाहन्छु। र सबैले रसिद काट्नुहोस्, सहयोग गर्नुहोस्। यो पण्डालमा खचाखच भरिनु हो, महाराजजीको हृदय खुसी हो। अघि भन्दै हुनुहुन्छ अलिकति झन्डै झन्डै अस्वस्थ भएको थिएँ, मलाई त पहिलाको जस्तै हुन्छ कि भन्ने चिन्ता लागेको थियो, तर शिवले कृपा गर्नुभयो, म यहाँसम्म आउन पाएँ भन्नुभएको छ। उहाँलाई भगवत कृपा रहिरहोस्, भगवान साम्ब सदाशिवको कृपा रहोस्, करुणावत्सलको कृपा रहोस्। स्वामीजी स्वस्थ भएर यो मास पर्यन्तको महाकुम्भ मेलाको यो खालसा, यो अभियान, यो अनुष्ठान सफल रूपमा सफल होस्, सभ्य रूपमा सफल होस्, भव्य रूपमा सफल होस् भन्न चाहन्छु। यति भन्दै मैले त त्यहाँ धेरै मान्छेलाई सट्ट छोडेर आएको छु। अब मैले बसिरहन सम्भव नहोला। त्यहाँ मञ्चबाट जुरुक्क उठेर आएको, यहाँबाट सरहरू पुग्नुभयो, महाराजजी छिटो, महाराजजी आत्तिसक्नुभयो भनेपछि जुरुक्कै उठेँ, बस बस भन्दै स्वाट्टै भागेर आएको। त्यहाँले अब भागेरै जानु चाहिँ पर्ने अवस्था छ। तर अब प्रमुख अतिथिले मेरो कुरा सुनेर जा भन्नु भने त मैले जानै सकिनँ। फेरि बोल्दा बोल्दै घोक्रो पनि सुकिसक्यो। यो माइक पनि साह्रै गतिला खालका पाइँदो रहेछन् आजकल। र यसले तानेको तानै छ, म बोलेको बोलै छु। त अब यिनै कुरा गर्दै सबैले आशीर्वाद दिँदै यो मूर्ति चाँडै बनोस्, गोपालजीले सारा विराटनगर जोडिदिनु होस्, महाराजजीको सपना साकार पारिदिनु होस्। र हाम्रो आजका प्रमुख अतिथिज्यू काठमाडौँको राजधानीमा बस्नुहुन्छ, त्यस्ता सज्जनलाई पनि जाओ त्यो शङ्कराचार्य मठलाई उठाउनुपर्छ भन्ने उत्प्रेरणा यहाँले पनि पक्कै प्रदान गर्नुहुन्छ भन्ने लाग्दछ। र आफ्ना मन्तव्यमा केही न केही त पक्कै भन्नुहुन्छ। देश हल्लाएको मान्छे, हामी चतरा हल्लाउन सकेका छैनौँ, उहाँ देश हल्लाएको छ, राष्ट्र।